अन्तर्राष्ट्रिय संघ संस्थाको 200 भन्दा बढी प्रश्नोत्तर ल्याउने क्रममा आज भाग 7 लिएर आइसकेका छौँ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। प्रश्न नम्बर 151, संयुक्त राष्ट्रसङ्घको सबैभन्दा कान्छो राष्ट्र दक्षिणी सुदान कहिले युएनको सदस्य भएको थियो? 14 जुलाई 2011। 14 जुलाई 2011। प्रश्न नम्बर 152, विश्व ब्याङ्कको स्थापना कहिले भएको थियो? 1947 नोभेम्बर 14मा। प्रश्न नम्बर 153, IAEA को स्थापना कहिले भएको थियो? सन् 1957मा। प्रश्न नम्बर 154, तलका मध्ये कुन अल्पविकसित राष्ट्र होइन? श्रीलङ्का, भुटान, अफगानिस्तान र बङ्गलादेश। यसको उत्तर तपाईँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 155, संयुक्त राष्ट्रसङ्घको अल्पविकसित राष्ट्रको सूची LDCS मा कति राष्ट्र छन्? 49 राष्ट्र छन्। प्रश्न नम्बर 156, संयुक्त राष्ट्रसङ्घले LDC अल्पविकसित राष्ट्रको वर्गीकरण कहिले गरेको हो? सन् 1971मा। प्रश्न नम्बर 157, अल्पविकसित राष्ट्रबाट विकासशील राष्ट्रको सूचीमा पर्न प्रति व्यक्ति राष्ट्रिय आय GNI पर क्यापिटा कति अमेरिकी डलर हुने व्यवस्था छ? 1990 अमेरिकी डलर। प्रश्न नम्बर 158, सन् 2013मा नेपालका लागि संयुक्त राष्ट्रसङ्घको स्थायी प्रतिनिधिको नियुक्तिमा कसको नियुक्ति भएको छ? दुर्गा प्रसाद भट्टराई। प्रश्न नम्बर 159, संयुक्त राष्ट्रसङ्घीय छाताभित्रका अति कम विकसित र टापु राष्ट्रका लागि उपमहासचिव पदमा नेपालका ज्ञानचन्द्र आचार्य कहिले नियुक्त भएका थिए? 14 अगस्त 2012। प्रश्न नम्बर 160, GATT ग्याटको पूरा रूप के हो? General Agreement on Tariff and Trade. प्रश्न नम्बर 161, विश्व खाद्य संगठन FAO को रिपोर्ट अनुसार विश्वमा कति उत्पादित कुल खाद्यान्नको कति भाग खाद्य पदार्थ खेर गएर सकिएको छ? 1/3। प्रश्न नम्बर 162, विश्व स्वास्थ्य संगठन WHO ले कहिलेदेखि प्रत्येक वर्ष अप्रेल 25 मा विश्व औलो दिवस मनाउने गरेको छ? सन् 2008 देखि। प्रश्न नम्बर 163, अन्तर्राष्ट्रिय मुद्रा कोष IMF को पहिलो महिला प्रमुख को हुन्? क्रिस्टियाना ल्यागार्ड, फ्रान्सकी हुन् उनी। प्रश्न नम्बर 164, युएनको सदस्यता त्याग गरी पुनः सदस्यता प्राप्त गर्ने मुलुक कुन हो? इन्डोनेसिया। इन्डोनेसियाले सबभन्दा पहिला युएनको सदस्यता त्यागेको थियो र फेरि पुनः प्राप्त गरेको थियो। प्रश्न नम्बर 165, असंलग्न आन्दोलन NAM को स्थापना कहिले र कहाँ भएको हो? 1961मा बेलग्रेडमा। प्रश्न नम्बर 166, मानवाधिकारका लागि संयुक्त राष्ट्रसङ्घ उच्चायुक्त कार्यालयको स्थापना कहिले भएको थियो? सन् 1931मा। प्रश्न नम्बर 167, युनेस्को स्थापना कहिले भएको थियो? सन् 1946मा। प्रश्न नम्बर 168, महिलाका लागि संयुक्त राष्ट्र सङ्घीय विकास कोषको स्थापना कहिले भएको थियो? सन् 1976मा। प्रश्न नम्बर 169, संयुक्त राष्ट्रसङ्घमा सन् 1955मा नेपालसँग सदस्यता पाउने अर्को एसियाली राष्ट्र कुन हो? कम्बोडिया। दर्शक तपाईँलाई हाम्रो भिडियो राम्रो लागिरहेछ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। प्रश्न नम्बर 170, महिला र पुरुषबीच समानता कायम रहनुपर्छ भन्ने पहिलो अन्तर्राष्ट्रिय दस्तावेज कुन हो? मानवाधिकार सम्बन्धी वडापत्र। प्रश्न नम्बर 171, नेपालले अन्तर्राष्ट्रिय श्रम संगठन ILO को सदस्यता कहिले प्राप्त गरेको थियो? 30 अगस्त 1966। प्रश्न नम्बर 172, नेपालले विश्व ब्याङ्क WB IBRD को सदस्यता कहिले प्राप्त गरेको हो? 6 सेप्टेम्बर 1961। प्रश्न नम्बर 173, विश्व पर्यटन संगठन UNWTO को प्रधान कार्यालय कहाँ रहेको छ? मेड्रिड, स्पेनमा रहेको छ। प्रश्न नम्बर 174, अन्तर्राष्ट्रिय कृषि विकास कोष IFAD को प्रधान कार्यालय कहाँ रहेको छ? इटली, रोममा रहेको छ। प्रश्न नम्बर 175, आजको अन्तिम प्रश्न, अन्तर्राष्ट्रिय कृषि विकास कोष IFAD को स्थापना कहिले भएको हो? सन् 1977मा भएको हो। दर्शक बाँकी प्रश्नहरू हामी भाग 8 मा लिएर आउने नै छौँ। आजका लागि यति नै, धन्यवाद।